पार्टीका निष्कासित उपाध्यक्ष मुकुन्द गिरीजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
ठिक हुनुहुन्छ नि?
ठिक छ।
तपाईँलाई पार्टीले हटाइदियो है उपाध्यक्षबाट, तपाईँको पदै खाइदियो, गजब छ है पार्टी। होइन, तपाईँले प्रतिशोध पनि कति साधेको थियो रवि लामिछानेलाई, हुँदाहुँदै जिल्ला अदालतले पनि आज चुनावै पठाउने निर्णय गर्यो। सबै एमालेको गिराइनी जानु भइरहेछ है, तपाईँको कारणले भइरहेछ क्या?
मेरो है।
चलचित्र हलमा गएर दर्शकले हेर्छन्,
हेर्नुहुन्छ राम्रो सिनेमाहरू त।
तपाईँको चलचित्र हेर्छन्?
आश छ।
आश छ, विश्वास छैन। हाम्रो बिचमा वाणिज्य विभागका निवर्तमान महानिर्देशक कुमार प्रसाद दाहाल हुनुहुन्छ। दाहालजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
तपाईँले वाणिज्य विभागबाट सुरु गर्नुभएको जागिर तपाईँको चट भयो होइन?
Would like to take notes.
अब चलचित्रको मौसम सुरु भयो होइन, चाडबाड सुरु भयो नि त।
हजुर।
तिज, दसैँ, तिहार, छठ, नेपाली चलचित्र भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ।
कोसे ढुङ्गा
सबै चलचित्र
ए चलिरहेछ दाइ अहिले त
चलिरहेछ। हलमा त क्राउड त देख्दिनँ म।
विष्णु पौडेल पार्टीका उपाध्यक्ष कमरेडले प्रस्तुत गर्नुभएको विधान संशोधन प्रतिवेदनको बारेमा मलाई लाग्छ बडो ऐतिहासिक ढङ्गले हामी बैठक अगाडि बढाइरहेका छौँ।
होइन, तपाईँको ऐतिहासिक भनेको चाहिँ विद्यादेवी भण्डारीलाई नो इन्ट्री पार्टीमा।
आमा भन्ने चिज त एकदम महत्त्वपूर्ण पात्र नै हो नि मेरो जीवनमा पनि, एकदम महत्त्वपूर्ण। मेरो त बेस्ट अडियन्स भनौँ न, मेरो सबभन्दा ठुलो फ्यान मेरो मम।
तपाईँको फ्यान तपाईँको मम्मी, दर्शक होइन।
हजुर।
मेरो खराब बानी छ, मेरो खराब।
आज म कुलमान घिसिङको बारेमा धेरै प्रश्न सोध्न चाहन्न तपाईँलाई, किनभने तपाईँ आएको पनि 4.5 महिना भयो। नेपाल विद्युत प्राधिकरणको तपाईँले नेतृत्व गर्नुभयो, तर लोड सेडिङ अन्त्य गर्न सक्नु भएन। च्याप्प च्याप्प बत्ती जान्छ किन? के कारणले जान्छ?
कम भएर गइरहेछ,
तर बत्ती गइराखेको छ, लोड सेडिङ भइराखेको छ हितेनजी।
छ।
भाई मजा आया।
पोहोरको 81 साल श्रावणको भन्दा 82 साल श्रावणमा अहिले डेटा मसँग छ, आधी घटेको छ।
ठीक है, अब तो सच बोल दे।
जब बत्ती जान्छ मान्छेले कुलमान घिसिङलाई सम्झन्छन्, हितेन्द्र शाक्यलाई गाली गर्छन् क्या, त्यो कालो केटो सालो केटो कहाँ छ भन्छन् क्या मान्छेहरूले।
कुलिङ पिरियड चाहिँ सङ्घीय निजामती सेवा ऐनमा नभएर यो जहाँ नियुक्ति हुने ऐन हो त्यसमा हुनुपर्थ्यो।
होइन, हाम्रा देशका कर्मचारीहरूलाई जहिले पनि पदै चाहिने, बाँचुन्जेल चाहिने।
हो हो हो, पद चाहिँ
तपाईँ मुख्य सचिव बनिसकेपछि तपाईँलाई फेरि पदै चाहिने, तपाईँलाई राजदूत बन्नुपर्ने।
होइन, मैले भन्दैछु
मैले इक्जाम्पल क्या कुलिङ पिरियडको।
यो कुलिङ पिरियड कहाँ राखौँ भन्दा संवैधानिक नियुक्ति हुने कानुन छ, त्यो कानुनमा राखौँ भन्ने कुरा हाम्रो।
होइन, तपाईँहरूले जुन किसिमको विधेयकमा कुलिङ पिरियड थियो नि त, रातारात गायब गर्ने कर्मचारी होइन तपाईँहरू, होइन?
होइन,
ओलीजी कर्मचारीले गरेको।
कर्मचारीले मात्रै होइन, मैले भन्दैछु।
Would like to take notes.
यो संसदीय विशेष छानबिन समिति जो बनेको छ, यो समिति भनेको सिङ्गो संसदले बनाएको समिति हो र यो समिति कसरी बन्यो भन्ने बारेमा पनि यहाँले थोरै कुरा
तर निगममा भयो नि त, तपाईँको प्रतिवेदन काम नलाग्ने भयो, रड्डीको टोकनी फाले हुन्छ, नयाँ कुरा केही छैन। तपाईँलाई दुर्गेश थापा मन पर्नुपर्ने कारण के हो? 1 2 3।
मलाई सबै मनपर्छ, मलाई संसारमा भएको केटा मान्छेहरू सबै मन।
होइन, तर पनि तपाईँले भन्नुभयो नि त दुर्गेश थापा मलाई मनपर्छ भन्नुभयो नि त ठ्याक्कै।
तपाईँ पनि त मनपर्छ मलाई।
तर पहिलो प्राथमिकता दुर्गेश थापा, तर पहिलो प्राथमिकता दुर्गेश थापा। फेरि तपाईँ दुबईमा बस्नुहुन्छ अनि कसरी नेपालमा आएर चाहिँ कथा वाचन गर्नुहुन्छ?
मेरो दुबई एउटा हेड क्वार्टर जस्तै हो, हेड एउटा चाहिँ अफिस जस्तै हो।
त्यो पैसा कमाउने ठाउँ, पैसा कमाउने ठाउँ।
पैसा।